साउनमा व्रत कसरी बस्ने, के छ वैज्ञानिक फाइदा? साउन महिनामा नारीहरूले हरिया चुरा मेहेन्दी लगाउने चलन बढेको छ। यस महिनालाई शिवको महिना पनि भनिन्छ। यस महिनाको सोमबारको विशेष महत्त्व रहने गरेको छ। सोमबार पूजाआजा गर्ने, मठ मन्दिर धाउने साथै व्रत बस्ने पनि चलन छ। अझ केही मानिसहरू साउन महिनाभरि व्रत बस्ने गर्दछन्। तसर्थ यस महिनालाई व्रतको महिना पनि भनिन्छ। व्रत बस्ने विभिन्न विधि र प्रकारहरू छन्। कोही श्रावणको सोमबार मात्र व्रत बस्छन् भने कोही पुरा महिना व्रत बस्छन्। व्रतका दिन कसैले निराहार बस्दछन् भने कोही फलफुल वा मकैको भात खाने गर्दछन्। तर जे भए पनि व्रतका दिन अन्य दिनभन्दा शुद्ध र शाकाहारी मात्र खाने गरिन्छ। यस्ता छन् व्रतका फाइदा। नम्बर 1, व्रत बस्दा खराब खानेकुरा अर्थात् सडेको, गलेको, बासी कुहिएको खानेकुरा खाइँदैन। नम्बर 2, व्रतमा पचाउने गाह्रो हुने माछा मासु खाइँदैन, जसका कारण स्वास्थ्य राम्रो रहन्छ। नम्बर 3, व्रत बस्नेले शुद्ध र ताजा खानेकुरा मात्र खाने भएकाले यसले शरीरलाई फाइदा पुर्याउँछ। नम्बर 4, व्रत बस्दा पाचन तन्त्रमा विश्राम पुग्नुको साथै अपच भएको पनि सफा हुन्छ। नम्बर 5, व्रतका क्रममा मानिस ध्यानमग्न हुने भएकाले मनस्थितिमा एकाग्रता आउँछ। अत शरीरको विकार हटाउने र ऊर्जावान बन्न पनि व्रतले फाइदा पुर्याउँछ। भगवानको आराधनामा ध्यान रहँदा मानिसको विचलित मनमा शान्ति प्राप्त हुन्छ। व्रतले भगवान खुसी हुने मात्र होइन, शरीर स्वस्थ, मन शुद्ध र सकारात्मक हुने गर्दछ।